ठुल्ठुलो होटलमा उहाँको बलात्कार गरियो। कसरी बलात्कार गरियो? उहाँको रुममा हुँदा बलात्कार के अरे पल दादा ढोका तोडेर सिसा फोडेर त्यसरी छिर्नु भएको होइन त होला। गायिकाज्यूले किनकि बयान फेरिसकेपछि त त्यही तुरन्तका तुरन्तै पल दादालाई छोड्नु पर्ने हो। तर यहाँ ठुला ठुला मन्त्री, ठुला ठुला एनजीओहरू, झन्डा सेटहरूको हात छ, किनकि फसाइएको छ।
हाम्रो लडाइँ भनेको कुनै व्यक्तिसँग होइन, हाम्रो लडाइँ भनेको यो सरकारको नीतिसँग हो। सरकारले बनाएको नीतिसँग हामीले लडिरहेको छौँ।
पल शाह यस्तो व्यक्तिको हो कि सामाजिक अभियन्ता मात्र नभएर धेरैजनाको मनमुटुमा बसेको आइडल पनि हो। धेरैजनाले भन्छ शर्मिला वाइबाले पलको धेरै सपोर्ट गर्यो, शर्मिला वाइबालाई यो गर्छु त्यो गर्छु भनेर कमेन्टमा गाली धेरै गरिरहनु पर्छ। धेरैजनाले चाहिँ फोनमा पनि धम्की दिएर भन्ने कुराहरू गर्नुहुन्छ। तपाईँले यदि दम छ भने तपाईँ यहाँ आउनुहोस् माइती घर मण्डल। महिलाहरूले गर्दाखेरि कति पुरुषहरू पुरुष हिंसामा परेको छ। यहाँ बलात्कार महिलालाई होइन पुरुषलाई भइरहेको छ। पल शाह बलात्कारी होइन, पल शाह बलात्कारी होइन। पल शाहलाई रिहाई गर्नको लागि म मर्न पनि तयार छु, मार्न पनि तयार छु। सहमतिमा गरेको कुरालाई कहिले पनि बलात्कारी भन्दैन। कसैसँग मेरो मन मिल्छ, कसैसँग मेरो केही कुरा मिल्छ भने त्योसँग मैले खुलेआम तरिकाले गर्न पाउँछ, तर मैले उसलाई रेप भनेर हाल्न मिल्दैन।
दुःखको कुरा छ, नाबालिकाज्यूले बयान फेरिसक्दा पनि, उहाँको बाबाले बयान फेरिसक्दा पनि आज पल शाह अहिले पनि कारागारमै राखिएको छ। पल शाहलाई हामीलाई उचालियो, हामीलाई कसैले धम्काइयो, कसैले प्रलोभन देखाइयो, यो हिसाबले चाहिँ हामीले यसरी यसरी चाहिँ केस गऱ्यौँ पल शाहको विरुद्धमा, तर उहाँ निर्दोष हुनुहुन्छ, उहाँले केही पनि गर्नुभएको छैन भनेर बयान फेरिसक्दा पनि न्यायालयले चाहिँ यो कुराहरू नसुन्दाखेरि अलिकति दुःखको कुरा हो।
नाबालिकाले होइन मैले गलत गरेँ, होइन म अरूको उक्साहटमा परेँ, अब मैले यसो गर्नु हुँदैन भनेर अन्तमा उनले चाहिँ एउटा नाबालिकाले स्वच्छ मनले जे सत्य हो त्यो कुरालाई चाहिँ उनले बाहिर ल्याइन् र अन्तमा उनले भनिन् मलाई बलात्कार भएको होइन। तर बलात्कार भएको होइन भन्दा भन्दै पनि उच्च अदालतको अस्तिको फैसलाले जुन तरिकाले एउटा नाबालिकाले मलाई बलात्कार भएको होइन भन्दा भन्दै पनि उच्च अदालतका न्यायाधीशहरूले उच्च अदालतले चाहिँ होइन तैँले बलात्कार गरेकै होस् भन्ने जुन तरिकाको एउटा चाहिँ आदेश दिएको छ, जुन तरिकाको एउटा प्रतिशोधात्मक आदेश दिएको छ, त्यो आदेशलाई सच्याउनुको निम्ति आज हामी आएका छौँ।
एउटा न्यायको लागि आवाज उठाइरहेको व्यक्ति कुनै व्यक्तिको लागि होइन, कुनै एउटा समाजको लागि जो अन्यायमा परेका व्यक्तिहरू हुनुहुन्छ उहाँको लागि हामीले सधैँ सधैँ यही माइती घरबाट जुन आवाज उठाउने कोसिस गरिरहेका छौँ। र तपाईलाई म याद दिलाउन चाहन्छु, कुनै पनि आन्दोलनको सुरुवात गर्दाखेरि सुरुमा धेरै मान्छे हुँदैन, किनभने हाम्रो देशमा दलालहरूको देश छन्, हाम्रो देशमा भ्रष्टाचारहरूको देश छन्। हामीले थोरै भए पनि एउटा न्यायको लागि बोलौँ भन्ने विश्वासका साथ हामीले न्यायको लागि यो रोडमा उत्रिरहेका छौँ। र आजको कार्यक्रमलाई म सुरुवात गर्न चाहन्छु। हाम्रो पल शाहको न्यायको लागि आफ्नो विचार राखिदिनको लागि बहिनी अस्मिता छेत्रीलाई म हार्दिक अनुरोध गर्न।
अस्मिता छेत्री, हाम्रो देश 4 वर्ण 36 जातका भनेर चिनिन्छ। हाम्रो देशमा 133 भाषा बोलिन्छ हाम्रो देशलाई। र हाम्रो देशमा मानिस भनेर होइन, सर्वश्रेष्ठ भनेर मानिसलाई चिनिन्छ कि। तर यो समाजमा के भएको छ भने मानिसहरूले नै कुकृतिहरू विकृतिहरू फैलाइरहेको छ होइन, र फैलाइरहेको छैन। म के भन्न चाहन्छु भने हाम्रो पल दादालाई बलात्कारी भनेर भनिएको छ नि, होइन। किनभने बलात्कार त हाम्रो पल दादालाई भएको छ, हाम्रो गायिका बहिनीजीलाई होइन। कसरी भनिन्छ भने होइन, गायिकाजीले भन्नुभएको छ भने उहाँको पटक पटक बलात्कार भयो अरे। बलात्कार कसरी हुन्छ? बलात्कार केलाई भनिन्छ? बलात्कार भनेको त निर्मला पन्त 18 महिना बच्चा र त्यो अस्ति भर्खर गौरी गाड्न भएको टिचरले स्टुडेन्टहरूलाई कोअर्डिनेटरहरूले टिचरलाई ब्ल्याकमेल गर्ने, मेसेज गर्ने, यस्तो यस्तो नराम्रो वर्डहरू भन्ने त्यस्तोलाई भनिन्छ कि बलात्कार भनेको त होइन। बलात्कार भनेको यस्तोलाई भनिन्छ। किनकि बहिनी, तपाईँ छ नि आफ्नो जिउमा लक बनाएर हिँड्नु होइन, साँचो चाहिँ घरमा छोड्नु होला, तपाईँको बलात्कार कसैले गर्दैन। र हामी सबैजना जनता एकजुट हुनुपर्छ पल दादाकोलाई छुटाउनको लागि, किनभने होइन हामी चार सबै विभिन्न जातका मानिसहरू हामी यहाँ भेला भएको छौँ। के को लागि भने पल दादा इनोसेन्ट हुनुहुन्छ, उहाँ किनकि उहाँले बलात्कार गर्नु भएको छैन। किनकि गायिकाज्यूले किनकि बयान फेरिसकेपछि त त्यही तुरन्तका तुरन्तै पल दादालाई छोड्नु पर्ने हो। तर यहाँ ठुला ठुला मन्त्री, ठुला ठुला एनजीहरू, झन्डा सेटहरूको हात छ, किनकि फसाइएको छ। किनभने वैशाख 5 गते बयान फेरेपछि तुरन्तका तुरन्त साथ पल दादालाई छोड्नु पर्ने थियो, तर यहाँ छोडिएको छैन, उहाँलाई फसाइएको छ। किनभने यहाँ अनि के भन्छ भने प्रेग्नेन्ट भएको त्यो आधारमा पल दादालाई भित्र राखिएको भने पल दादाले त्यो के अरे सार्वजनिक गरेको अडियोको आधारमा, प्रुफको आधारमा त छोड्नु पर्ने होइन र पल दादालाई। पल दादा भित्र भयो भने सबैजना जो दोषीहरू छन् तिनीहरू पनि भित्र जानुपर्छ। र हामी एक जनता एकजुट भएर होइन को को हुनुहुन्छ, किनकि यो घटना हामी पल दादा होइन हाम्रो दाजुभाइलाई पनि पर्न सक्छ, किनकि आफ्नो मान्छे भित्र हुँदा कस्तो हुन्छ नि त्यो पीडा मैले भोगेको छु के।
हाम्रो लडाइँ भनेको कुनै व्यक्तिसँग होइन, हाम्रो लडाइँ भनेको यो सरकारको नीतिसँग हो। सरकारले बनाएको नीतिसँग हामीले लडिरहेको छौँ। त्यसकारणले कुनै व्यक्ति विशेषलाई टार्गेट गरेर नबोलिदिनु हुन म सबै सम्पूर्ण वक्तालाई म अनुरोध गर्न चाहन्छु। र हाम्रो दोस्रो वक्ता हुनुहुन्छ पल शाहको न्यायको लागि बोलिदिनको लागि दाई विनयजङ बस्नेतज्यूलाई म हार्दिक।
धन्यवाद। आज हाम्रो यो आयोजक साथीहरू जो जो हुनुहुन्छ, यति राम्रो कार्यक्रम यो न्यायको लागि र सत्यको लागि एउटा कार्यक्रम राखिदिनु भएको छ माइतीघर मण्डलामा। यो धेरै राम्रो कुरा हो, किनकि सत्यको लागि आवाज सबैले उठाउनुपर्छ। र मैले पनि बोल्ने छोटो अवसर पाएँ, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहेँ। र अब लामो समय भइसक्यो पल शाह, मैले चिनेको पल शाह, तपाईँ हामी सबैले चिनेको पल शाह चाहिँ नि एउटा नायक, साँच्चीकै एउटा कुशल र युवा नायक, चर्चित नायक पक्कै हुन्। उनी एउटा सामाजिक अभियन्ता पनि हुन् र सामाजिक सेवक पनि हुन्। र मैले विगत लामो समयदेखि एउटा चिनेको त्यो व्यक्ति जो आफू दुःखमा परेर जहिले पनि अरू हाँसेको हेर्न चाहन्थ्यो, जो आफू चाहिँ नि भनौँ न एकदम पीडामा परेर अरूलाई खुसी देख्न चाहन्थ्यो, अरूलाई भएको पीडा पनि आफैमाथि लिन चाहन्थ्यो र आफ्नो एउटा इज्जतको, आफ्नो वेटको धेरै दुःख गरेर सङ्घर्ष गरेर आएको व्यक्ति र एउटा तराई टेलिभिजनमा एउटा भिडियो एडिटरदेखि चाहिँ सुरु गरेको त्यो बेलादेखिको सङ्घर्षको जीवन थियो उसको। र अहिले आएर पछिल्लो समयमा त्यो आरोप लगाइराख्दाखेरि साँच्चीकै सबैलाई दुःख लाग्यो होइन। नायकको रूपमा मात्रै होइन, सामाजिक अभियन्ताको रूपमा मात्रै होइन, दर्शकको रूपमा पनि धेरैजना युवा, धेरैजना बा आमा, दाई भाइ, दिदीबहिनी, धेरै अभियन्ताहरू यसरी हामी सडकमा उत्रिन भनौँ न बाध्य भयौँ। यो विरोध गर्नको लागि पल शाह छुट्नै पर्छ, पल शाहलाई हामीले आजै छुट्नुपर्छ भन्ने खालको चाहिँ त्यो खालको चाहिँ नि साँच्चीकै कुरा होइन। यो कुरा चाहिँ के भनेदेखि सत्यको चाहिँ नि एउटा न्याय चाहिँ नि पाओस् र एउटा सत्य चाहिँ नि लुक्न हुँदैन र असत्य चाहिँ नि यहाँ सडकमा शिर ठाडो पारेर चाहिँ असत्यहरू चाहिँ नि सडकमा शिर ठाडो बनाएर मै हुँ भनेर हिँडिरहेछन् र हुन्छ नि एउटा सत्य काम गर्ने व्यक्तिहरूलाई चाहिँ जहिले पनि समस्यामा परेका छन्। त्यसलाई आधारमा म यति भन्न चाहन्छु, अब चाँडै नै पल शाहको रिहाई भएको समाचार हामीले सुन्न पाइयोस् र सबैजनाले साथ दिइरहनु भएको छ। यो चर्चित मिडियाहरू हेरिरहनु हुने र यहाँ भनौँ न यहाँ उपस्थित हुनुहुने सबैजनाले पल शाहको न्यायको लागि चाहिँ हामीले आवाज उठाउनै पर्छ। र अर्को कुरा चाहिँ म अन्तिममा यति मात्रै भन्न चाहन्छु, पल शाह एउटा राष्ट्रको गहना हो, पल शाह एउटा सामाजिक क्षेत्रको एउटा खम्बा हो र चलचित्र क्षेत्रमा त्यो लकडाउनको ताका, त्यो लकडाउनमा सबैजना आफ्नो ज्यानको माया गरेर घरभित्र लुकिरहेको बेलामा ऊ एक बोरा चामल ग्यासको सिलिन्डर बोकेर होइन ऊ जिल्ला जिल्लामा गाउँ गाउँमा गएर ती दुखी गरिब र निमुखाहरूको लागि आवाज उठाएको र ती भोकाहरूको लागि केही खाद्यान्न दिएको व्यक्ति हो, सामाजिक मन भएको व्यक्ति हो। हाम्रो बेवारिसे लासको चाहिँ व्यवस्थापन गर्दाखेरि पनि सडकमा हामीले खाना खुवाउँदाखेरि पनि धेरै पटक उपस्थित भएको व्यक्ति छ होइन। र मलाई दाइ भन्दाखेरि पनि उसले मलाई बुढा भन्छन् होइन, ए बुढा भनेर चाहिँ एउटा एकदम रमाइलो व्यक्ति, कहिले पनि कसैको कुभलो सोच्न सक्दै नसक्ने, कहिले पनि कसैलाई नराम्रो भन्न सक्दै नसक्ने, कहिले पनि कसैलाई पनि नराम्रो गर्न नसक्ने व्यक्ति हो। तैपनि अब अहिले जुन कानुनभन्दा माथि कोही पनि छैन, न्यायपालिकाभन्दा माथि कोही पनि छैन र कानुन र न्यायमा पुगिसकेको कुरा छ र न्यायपालिका अनि कानुनका साथीहरूलाई पनि अथवा अग्रज दाई सरहरूलाई पनि हामी भन्न चाहन्छौँ, एकपटक छातीमा हात राखेर आँखा चिम्लेर अनि आफ्नो कोठाको बत्ती बन्द गरेर सिरकले मुख छोपेर तकियामा टाउको राखेर सोच्नुहोस् त, के पल शाह साँच्चीकै दोषी हुन्? के पल शाहले त्यतिसम्म दोषी काम गर्न सक्छन्?
के पल शाहलाई दिएको न्याय अथवा पल शाहलाई चाहिँ सुनाइएको चाहिँ त्यो फैसला सही छ? एकपटक चाहिँ सोच्नु, साँच्चीकै सोच्नुपर्छ। अझ पनि केही बिग्रिएको छैन, पूर्वपक्षको लागि हुनुहुन्छ। र म त अन्तिममा यति मात्रै भन्न चाहन्छु, अब पल शाहको चाहिँ पक्षमा वक्पत्रमा बोलिसक्नु भएको हाम्रो चर्चित गायिका, यसै गरी उहाँका भनौँ पक्षमा बयान दिन जाने जो जो हुनुहुन्छ है, उहाँहरू सबैलाई पनि यो बृहत आन्दोलनमा यही ठाउँमा आएर यदि साँच्चीकै पल शाहलाई तपाईँहरूले फसाउन चाहेको होइन, साँच्चीकै पल शाहलाई माया गर्नुहुन्थ्यो, साँच्चीकै पल शाहलाई तपाईँहरूले चाहिँ होइन यो मान्छे त्यस्तो थिएन, म कसैको बहकाउमा आएर भन्ने अथवा यस्तो भयो साजिस भयो भनेर भन्नुहुन्छ र बयान दिनुहुन्छ भनेदेखि एकपटक माइतीघरको मण्डलामा यो कार्यक्रममा, यो विरोध कार्यक्रममा आएर म पनि पल शाहको साथमा छु भनेर भनिदिनुहोस् है। म यहीँबाट उद्घोष गर्न चाहेँ होइन, उहाँले भनौँ न अब जे जे बयान दिनुभयो त्यो उहाँहरू यसरी आइदिनु भयो भनेदेखि भनौँ न सबैलाई हौसला पनि हुन्थ्यो। र पल शाहलाई चाहिँ नि जुन एउटा भनौँ न अहिले चाहिँ एउटा कानुन र न्यायमा हुनुहुन्छ, न्याय कानुन सबैले मान्नै पर्छ र हामी भगवान्सँग प्रार्थना गरौँ, भगवान् श्री पशुपतिनाथसँग प्रार्थना गरौँ चाँडैभन्दा चाँडै पल शाह यसै गरी हामी माझमा यो ठाउँमा आएर सबै आफ्ना फ्यान फलोवर्सहरूलाई चाहिँ उसले सम्बोधन गरेको हेर्न पाइयोस् साँच्चीकै होइन। र यहीँ मेरो अगाडि छुर्मा दिदी हुनुहुन्छ, हाम्रो उमेश, हाम्रो धेरै दाईहरू हुनुहुन्छ, सोम सरहरू हुनुहुन्छ, आयोजकहरू हुनुहुन्छ, साँच्चीकै यहाँ हुनुहुन्छ होइन। Thank you very much सबैजनालाई। त्यो राम्रो कार्यक्रम सत्यको लागि हामी छौँ है होइन, एउटा चाहिँ नि एउटा पुरुष अधिकारको हनन हुनु हुँदैन भनेर चाहिँ नि कतिपय महिलाहरू पनि आउनु भएको छ। यहाँ शर्मिला दिदीहरू, यता बहिनी दिदीहरू हुनुहुन्छ। पुरुष अधिकारको हनन हुँदैन, के अरे हुनु हुँदैन, महिला अधिकार, महिला अधिकार, महिला अधिकार, महिला अधिकार भन्दा भन्दै हामीले पुरुषहरूले आफ्नो अधिकार खोज्ने बेला आइसकेको छ होइन। त्यो भएर चाहिँ नि पल शाहको रिहाईको लागि हामी एकदम सबैजना एकजुट भएर चाहिँ अगाडि बढौँ। पल शाह निर्दोष साबित होस् र निर्दोष व्यक्तिलाई फेरि पनि एउटा निर्दोष हो है भनेर चाहिँ नि हामीले यो ठाउँमा आएको देख्न पाइयोस्। र म फेरि पनि आग्रह गर्न चाहन्छु अन्तिममा, जसरी जो जो व्यक्तिहरूले पछिल्लो समयमा वक्तव्य दिनुभएको थियो, जो जो व्यक्तिहरूले बयान दिनुभएको छ, उहाँहरू सबैजना यही ठाउँमा आएर, यही मञ्चमा आएर उहाँहरूले पनि म पनि पल शाहको पक्षमा छु, पल शाह चाँडै रिहाई हुनुपर्छ है भनेर चाहिँ यो थोरै मान्छेको आवाजमा दुईवटा आवाज, तिनवटा आवाज अथवा चारवटा आवाज उहाँहरूले थपिदिनु भयो भनेदेखि पल शाहलाई साँच्चीकै चाँडै न्याय मिल्छ र उसलाई एउटा सत्यको लागि आवाज पनि त्यो हुनसक्छ भनेर भन्न चाहेँ। र फेरि पनि धेरै धेरै धन्यवाद। र आज म आफै पनि आएको छु पल शाहको लागि। अझ पल शाह भन्दाखेरि पनि एउटा सामाजिक अभियन्ता, एउटा चर्चित नायक, एउटा युवा अनि एउटा सामाजिक काम गर्नु खोज्ने व्यक्ति र एउटा युवा अनि सत्यको लागि आवाज र सत्यको लागि हामी पनि छौँ है भनेर धेरैजना दाइ दिदीहरूको साथमा आज म पनि उपस्थित भएको छु। साँच्चीकै खुसी लागेको छ। र अब चाँडै नै मैले बुझेअनुसार चाहिँ अब धेरै दिन लाग्यो भनेदेखि 15-20 दिन होइन, 15-20 दिनमा चाहिँ नि फेरि अब दुई ठाउँको चाहिँ अदालतको चाहिँ कुराहरू अब चाहिँ फैसला हुन्छ भनेर भन्नुभएको छ। त्यो 15-20 दिन पनि चाँडै आइदियोस् होइन, र एउटा सत्यको जित होस्। सत्यको जित हुनु भनेको भोलिका दिनमा त्यस्ता धेरै हजारौँ पल शाहहरू यसरी गरी यस्ता पीडामा बस्न नपरोस् र भनौँ न सबै युवा र सत्यको लागि काम गर्ने, सत्यको लागि बोल्ने र सत्यको लागि हेर्ने बिचरा एउटा निर्दोष, एउटा साँच्चीकै निर्दोष मान्छे, एउटा सोझो मान्छे क्या, अब सोझो भनेर भन्नुपर्छ होइन। त्यस्तो व्यक्तिहरूलाई चाहिँ भनौँ न एउटा विभिन्न बहानामा आरोप लगाएर अझ उचालिदिनेहरू त्यस्तै, उचालिदिनेहरू त्यस्तै होइन, यहाँ धेरै छन्। त्यो भएर चाहिँ नि अब त्यस्तो चाहिँ उसमा चाहिँ हामी सबैले पल शाहको साथ दिनुपर्छ, पल शाहको न्यायको लागि लड्नुपर्छ, बोल्नुपर्छ। यति भन्दै मलाई बोल्ने मौका दिनुभयो तपाईँहरू सबैलाई र आयोजक टिमलाई धेरै धेरै धन्यवाद।
हामी यहाँ पल शाहको लागि, हामी न्यायको लागि हामी यहाँ चाहिँ माइतीघर मण्डलमा सडकमा आएको हो। र यसो धेरैजनाले भन्नुहुन्छ तपाईँहरूले दुई चारजना मान्छे जम्मा गरेर पल शाह रिहा हुन्छ र भन्नुभएको छ। यहाँ पानीको मौसमले गर्दाखेरि पनि हामी थोरै जना जम्मा भइरहेको छौँ। त्यो कारणले गर्दा हामी सत्यको लागि अगाडि बढेको। कतिजना व्यक्तिहरू हुनुहुन्छ यहाँ, सरहरू दाईहरू धेरैजना हुनुहुन्छ यहाँ। भोलि गएर यो केस उहाँहरूलाई पनि पर्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू पछाडि आएर हामीलाई साथ दिन अनुरोध गर्न चाहन्छु म तपाईँहरूलाई। र पल शाह साँच्चै बलात्कार हो त? होइन नि त। उसले जुन पीडित नायिका हो कि एकजना कलाकार बहिनीले चाहिँ बलात्कार भएको होइन, मैले कुनै एनजिओ संस्थाहरूले मलाई उचालेर चाहिँ मैले यो बयान दिएको भन्ने कुराहरू आएको छ नि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू सबैजनाले पल शाह बलात्कार होइन भनेर भन्नु थाहा हुँदा हुँदा पनि तपाईँहरू कतिपयले चाहिँ पल शाह बलात्कार हो, पल शाहले बलात्कार गरेको तपाईँले देख्नु भएको छ, पल शाहले बलात्कार गरेको देखेको त छैन नि। त्यो कारणले गर्दाखेरि चाहिँ पल शाह यस्तो व्यक्तिको हो कि सामाजिक अभियान त मात्रै नभएर धेरैजनाको मनमुटुमा बसेको आइडल पनि हो। त्यस कारणले म भन्छु उसको विषयमा बोल्नुभन्दा अगाडि 10 चोटि सोचेर बोल्नु, नत्र भए यहाँ माइतीघर मण्डलमा हामी आएको छु, धेरैजनाले भन्छ शर्मिला वाइबाले पलको धेरै सपोर्ट गर्यो, शर्मिला वाइबालाई यो गर्छु त्यो गर्छु भनेर कमेन्टमा गाली धेरै गरिरहनु पर्छ।
मण्डलमा म यहाँ माइतीघर मण्डलमा तपाईँहरूको लागि भनेर यहाँ बसिरहेको छु। र कुनै पनि पुरुषहरू महिलाहरूले गर्दाखेरि कति पुरुषहरू पुरुष हिंसामा परेको छ। यहाँ बलात्कार महिलालाई होइन पुरुषलाई भइरहेको छ। सहमतिमा गरेको के अरे कार्यक्रम चाहिँ यहाँ चाहिँ बलात्कारको रूपमा उ गरिदिनु भएको छ होइन। त्यो कारणले गर्दाखेरि यो चाहिँ सहमतिमा भएको कुराहरू चाहिँ जस्तो कि अब यो बलात्कार भनेको छ, कहिले के भनेको छ, कहिले चाहिँ वकिलसँग वकिलले चाहिँ खर्च नभएर चियाकानी खर्च नभएर चाहिँ यो वकिलले चाहिँ मुद्दा सारेको भन्ने कुरा गर्छ। अलिकति म के अरे पल साहको फ्यामिलीलाई पनि के दोष दिन चाहन्छु भने रोशनी बहिनी र पल साहको फ्यामिलीहरूलाई के दोष दिन चाहन्छु भने तपाईँ उहाँहरूको अभिभावक हुनुहुन्छ। हामी जनताहरू त यति धेरै दुःख गरेर यति धेरै पानीमा रुझेर त हामी यहाँसम्म आएछ भने तपाईँहरूले बोल्ने दिन आयो। पल शाह बलात्कार होइन, हामी जनताले त्यो भन्न चाहन्छु। त्यो कारणले गर्दाखेरि यहाँ जय नारी जय नारी भनेर पनि आउनु भएको छ अरे। यदि दम छ भने तिमी यहाँ आएर देखाऊ, तिमी लुकेर तिमी कसैलाई यहाँनिर कसैको विषयमा तिमी यहाँ उचाल्ने काम नगर प्लिज। तिम्रो यदि दम छ भने तिमी यहाँ आऊ, शर्मिला वाइबासँग सामना गर है। पल शाह बलात्कारी होइन, पल शाह बलात्कारी होइन। पल शाहलाई रिहाई गर्नको लागि म मर्न पनि तयार छु, मार्न पनि तयार छु। यो तपाईँलाई म भन्न चाहन्छु, पल शाह बलात्कारी होइन। त्यो कारणले गर्दाखेरि महिला हिंसा भन्दा पनि बढी यहाँ पुरुष हिंसा भइरहेछ। यहाँ महिलालाई बलात्कार भएको होइन, यहाँ पुरुषलाई बलात्कार भइरहेछ। यति के अरे यति चाहिँ मैले कति कुराहरू मैले भनिरहेको छु, निर्मला पन्त जस्तो बहिनीहरूको बलात्कार भयो, यहाँ 18 महिनाको नानीहरूको बलात्कार भयो, यसको कुनै पनि खण्डन हुँदैन। यहाँ ठुल्ठुला मान्छेहरू, ठुल्ठुला नेताहरू, ठुल्ठुला अफिसरहरूको बच्चाहरूले दुनियाँ बलात्कार गरेर यहाँ मान्छेहरू मारिरहेको, तर त्यो देख्दैन यहाँ। तर यहाँ त के देख्छ, जो मान्छेले गलतै गरेको छैन, जो मान्छे बलात्कारी होइन, त्यो मान्छेलाई त लगेर जेल थुनिन्छ यहाँनिर। त्यस्तै गरेर योभन्दा अगाडि योभन्दा 1.5 वर्ष अगाडिको पनि विनयजङ बस्नेत एउटा व्यापारी सङ्घको एउटा पिता, उहाँलाई पनि त्यो आरोप आएको थियो। र म यही माइतीघर मण्डलमै आएर विनयजङको रिहाईको माग गर्ने शर्मिला वाइबा मै हो। त्यतिखेर म भन्छु पुरुषहरूलाई एकदमै हिंसा भएको छ, पुरुष हिंसा बन्द गर। पल शाहले रिहाई गर्नै पर्छ। पल शाह बलात्कार हुँदै होइन हो भने हामीलाई प्रमाण चाहियो। यदि होइन भने त्यो जसले आरोप लागेको छ त्यसलाई जेल हाल्नु पर्यो, नत्र भए हामी घिसार्छु, हामी घर घरमा जान्छु, त्यसको घर घरमा गएर हामी त्यसलाई घिसार्छु। यस्ता महिलाहरू यस्तो समाजमा बस्न उचित छैन। यो महिलाहरूले गर्दाखेरि नि धेरै पुरुषहरू चाहिँ अब डराएर हिँड्ने दिन आइसक्यो। त्यो कारणले गर्दा सहमतिमा गएको कुरालाई कहिले पनि बलात्कारी भन्दैन। कसैसँग मेरो मन मिल्छ, कसैसँग मेरो केही कुरा मिल्छ भने त्योसँग मैले खुलेआम तरिकाले गर्न पाउँछ, तर मैले उसलाई रेप भनेर हाल्न मिल्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू सबैजना पुरुष जतिहरू सबैजना चाहिँ एकदम सुरक्षित हुनुपर्ने दिन आइसक्यो है। तपाईँहरू अहिले 15-16 वर्षको केटीहरू देखेर मक्खै भएर ए यो बहिनी त छ, त्यो भएर हामी पछि लागेको भनेर हिँड्नुहुन्छ नि, भोलि गएर बलात्कार केसमा फसाउन सक्नुहुन्छ क्या तपाईँहरू। त्यो कारणले गर्दाखेरि चाहिँ पुरुषहरू चाहिँ सचेत हुन एकदम जरुरी छ। धेरैजना महिलाहरूले चाहिँ महिला भएर चाहिँ शर्मिलाले किन महिलाको विरोध गर्छ भन्छ, तर मलाई यही कुराहरू आउँछ, मलाई थाहा छ। तर म के भन्छु, पल शाह सत्य हो। अरूको विषयमा भइदिएको भए सायद म यो कुरा उठाउने थिएन, अरूको विषयमा भइदिएको भए सायद यो कुरा मैले उठाउने पनि थिएन। र यहाँ अपराधीहरू खुलेआम हुन्छ। यहाँनिर सशस्त्रको डिआइजी बनाउँदा आफ्नै शिरमा 2 वर्षमा उहाँ जेलबाट रिहा हुनुभयो, तर पल शाहले त बलात्कारै नगरेको पनि पल शाहले बलात्कार गर्यो भनेर एउटा आरोप एउटा ट्याग लगाइदिनु भयो। त्यो कारणले गर्दा यो मन हाम्रो धेरै दुखेको छ। त्यो कारणले गर्दाखेरि धेरै दर्शकहरूले, धेरैजनाले देश विदेशबाट धेरैजनाले हेरिरहनु भएको छ। धेरैजनाले जसरी हुन्छ पललाई रिहाई गर्नु पर्यो। यदि वकिललाई पैसा नपुगेकै हो त, पुगेको छैन भने हामी दर्शकहरू दिन चाहन्छु, तपाईँलाई कति पैसा चाहिएको हो, हामी दर्शकहरूले दिन चाहन्छु। यदि पैसामा यो कुराहरू नमिलेको हो, यदि पलको लागि 50 लाख होइन, हामी 1 करोड पैसा उठाउन चाहन्छु। यो मेरो चेतावनी भयो तपाईँलाई। दर्शकहरू अझ पनि जिउँदै छ र दर्शकहरूले अझ पनि माया गरिरहनु भएको छ पल शाहलाई। त्यो कारणले गर्दा धेरैजना हुनुहुन्छ पल शाहको धेरै नजिक बसेर काम गरिरहनु भएको, धेरै के अरे साथीहरू म्यानेजरमा कतिपय फिल्म खेल्नु भएको हाम्रो गणेश गिरी सर पनि हुनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। हाम्रो यो प्यानल बनाउनेदेखि लिएर सबै कुरा यो सबै के अरे माहौल जमाउने हाम्रो उमेश बोरा सर हुनुहुन्छ, अनि सोम भाइ पनि हुनुहुन्छ, यहाँ धेरैजना हुनुहुन्छ। धेरैजनाले हामी लागि परिरहेको कुरा हो। त्यो कारणले गर्दा यदि पैसा नपुगेकै हो भने पलको लागि हामी पैसा दिन रेडी छु, तर हामीलाई चाहिँ पल शाह बाहिर चाहियो। त्यही भन्न चाहन्छु म सबैजनालाई। यहाँ धेरैजना दाजुभाइहरूले हेरिरहनु भएको छ, धेरैजना दाजुभाइहरूले यो घटना तपाईँलाई पनि घट्न सक्छ, भोलि तपाईँको घर घरमा आउने घटना हो। त्यो कारणले गर्दा एकजुट भएर हामी लागि परौँ। सहमति हुँदा अनि सबै रमाइलो हो नि, मन मिलेन भने बलात्कार। बलात्कार कसैलाई भनिन्छ तपाईँलाई देखाउनु पर्यो। बलात्कार भनेको कसैलाई भनिन्छ? बलात्कार जुन निर्मला पन्त उसको एउटा पनि लुगा नराखिकन उसलाई झार गरेर उठीमा बलात्कार गरेको थियो, त्यसलाई बलात्कार भन्छ। त्यो 18 महिनाको नानीलाई बलात्कार, त्यसलाई बलात्कार भन्छ। पल शाह घर घरमा अक्सिजन लिएर लकडाउनको बेला।
बलात्कार हुन्छ? हुँदैन नि। उसले भनेको छ मैले गल्ती नगरेको होइन, गरेको हो, तर सहमतिमा भएको कुरालाई चाहिँ हामीले बलात्कार भन्न मिल्दैन है। म दमौलीमा गएको थियो, दमौलीमा धेरै दर्शकहरूले पनि पललाई सपोर्ट गरेको थियो, धेरैजना दर्शकहरूले मलाई पनि सपोर्ट गरेको थियो। धेरैजनाले चाहिँ मैले चाहिँ के भन्छु भने दर्शकहरूमा जति पनि हुन्छ दाङकोलाई चाहिँ म विशेष गरी भन्छु, जहाँ पल शाह जन्मिनु भएको छ त्यहाँ चाहिँ पल शाहको साथीभाइहरूले चाहिँ आन्दोलन गर्नु पर्यो, अझ चर्काचर्की गर्नु पर्यो। र म के भन्नु हामी चाहिँ पलको लागि एउटा वकिलको लागि हामी एकदमै खोजीमा छु र मैले खोजेको वकिल र दर्शकहरूले खोजेको वकिल चाहिँ सुनिल पोखरेल भन्ने कुराहरू आइरहनु भएको छ। सुनिल पोखरेलजीलाई पनि म एकदमै के अरे पलको केसलाई ह्यान्डल गरिदिनु होला, तपाईँको लागेको फिस हामीहरू जनताहरू उठाएर हामी तिर्ने नै छु। र हामी यति भन्दैछु पल शाह बलात्कार होइन, पल शाहले राम्रो काम गर्दा गर्दा यो फसाएर यो नेपाली के अरे एउटा इस्युमा चाहिँ धेरै म कलाकारहरू चाहिँ धेरैजनाहरू चाहिँ फसाउने एउटा प्लान गरेको हो, पल शाह बलात्कार होइन। म यति भन्दै हाम्रो गणेश गिरीजीलाई म अगाडि बोलाउन चाहन्छु। उहाँ चाहिँ एकदम पल शाहको नजिक बसेर काम गर्नुभएको छ।
म कलाकार पलको साथी गणेश गिरी, हामी फिल्ममा पनि सँगै काम गरिरहेका थियौँ। धेरै वर्षदेखि हामी सँगसँगै छौँ, सहकार्य गर्दै अगाडि बढिरहेका छौँ। यो दुःखको कुरा छ, नाबालिकाज्यूले बयान फेरिसक्दा पनि, उहाँको बाबाले बयान फेरिसक्दा पनि आज पल शाह अहिले पनि कारागारमै राखिएको छ पल शाहलाई। यो तपाईँ हाम्रो लागि एकदम दुःखको कुरा हो। यो कुराहरूलाई गर्दाखेरि अलिकति तपाईँ हामीलाई नमजा लागिरहेको छ। एउटा हाँसेर नाचेर रमाइलो गरेर एउटा समाजसेवा गर्दै हिँड्ने मान्छेलाई आज हामी कारागारभित्र देख्दाखेरि तपाईँ हाम्रो मन अवश्य नै रुन्छ, रोइरहेको पनि छ। र कसरी चाँडो हुन्छ तपाईँ हामीले चाहिँ पल शाहलाई बाहिर देख्न पाऊँ भनेर नै यो हामीले आन्दोलन सुरु गरेको। अरू यो आन्दोलनको कुनै पनि नकारात्मक अर्थ होइन। यसमा चाहिँ हामीले कसैलाई गाली गलोज गर्न पनि मिल्दैन र गर्ने पनि छैनौँ। हामीले कसैलाई नराम्रो भन्ने पनि छैनौँ। हामीले यति मात्रै हो, जब सम्बन्धित मान्छे जुन बालिका हुनुहुन्थ्यो, पीडित भनेर भनिएकी बालिका हुनुहुन्थ्यो, उहाँकै परिवारले, उहाँकै आफन्तहरूले जब बयान फेरिसक्दा पनि हामीलाई कसैले उस्काएर, हामीलाई कसैले प्रब्लम देखाएर, हामीलाई कसैले दबाब दिएर हामीले यो कुराहरू गऱ्यौँ, यो केस दर्ता गऱ्यौँ। अब जब उहाँ भनेर उहाँहरूले चाहिँ यो कुराहरू गरिसकेपछि तर यो केही पनि होइन भनेर बालिकाले भनिसक्नु भएको छ। हामीलाई उचालियो, हामीलाई कसैले धम्काइयो, कसैले प्रब्लम देखाइयो, यो हिसाबले चाहिँ हामीले यसरी यसरी चाहिँ केस गऱ्यौँ पल शाहको विरुद्धमा। तर उहाँ निर्दोष हुनुहुन्छ, उहाँले केही पनि गर्नुभएको छैन भनेर बयान फेरिसक्दा पनि न्यायालयले चाहिँ यो कुराहरू नसुन्दाखेरि अलिकति दुःखको कुरा हो। न्यायालयले जुन बालिकाले भनेका कुराहरू दिएको बयान र बालिकाको बाबाले दिएको बयान चाहिँ बाहिर ल्याउनु पर्थ्यो न्यायालयले। त्यो कुराहरू चाहिँ हामीले सुनेका मात्रै छौँ, तर न्यायालयले त्यो कुराहरू बाहिर ल्याएको छैन। उसको आवाज, उसको भोइस आवाज बाहिर आउनुपर्छ, बालिकाको आवाज बाहिर आउनुपर्छ, उहाँको बाबाको आवाज बाहिर आउनुपर्छ। जुन पल शाहले यो कुराहरू गरेको छैनन् भन्ने खालका आवाजहरू जुन आएको छन्, अदालतमा बयान फेरिएको छ, त्यो कुराहरू बाहिर आउनुपर्छ भन्ने हाम्रो धारणा हो। र छिटैभन्दा छिट्टै पल शाहलाई रिहाई होस्, पल शाह अन्यायमा परेको छन् भन्ने खालको हाम्रो यो आन्दोलन हो। पल शाहको जति पनि सपोर्टर हुनुहुन्छ, जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले एकदमै देशबाट मात्रै नभई विदेशबाट पनि धेरै धेरै माया, आशीर्वाद, सपोर्ट जुन गर्नुभएको छ, जुन प्रे गर्नुभएको छ भगवान्सँग पललाई छिटो बाहिर हेर्न पाऊँ भनेर, उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद पनि हामी दिन चाहन्छौँ। हामी सम्पूर्णले जति यहाँ हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ हामी। तपाईँहरूलाई सधैँभरि यसरी नै माया, साथ, सपोर्ट, आशीर्वाद भगवान्सँग प्रे गरिदिइराख्नुहोस् भन्न पनि चाहन्छु म। त्यही नै हो। अब छिट्टै हेरौँ, तर पनि हामीले यो जुन अस्ति उच्चबाट जुन आदेश आयो त्यो आदेश खासै त्यो ठुलो आदेश छैन, किनकि हरेक एउटा नियम कानुनको एउटा सिस्टम हुन्छ, सिस्टममा हामी चल्नुपर्छ, न्यायालयलाई हामीले स्वीकार्नुपर्छ, न्यायालयको आदेशलाई हामीले स्वीकार्नुपर्छ। जुन जिल्लाबाट पूर्वपक्षमा राख्ने भन्यो पल शाहलाई, त्यही कुरा नै उच्चबाट सदर गरिएको हो। तर जिल्लाबाट चाहिँ पूर्वपक्षमा हाल्ने भन्दै गरेपछिको कुराहरू बालिकाले बयान फेर्नुभयो, उहाँको बाबाले बयान फेर्नुभयो, त्यो कुराहरू जिल्लामा बाँकी छ, जिल्लाबाट अन्तिम डिसिजन आउन बाँकी छ, अन्तिम फैसला आउन बाँकी छ। हामीलाई आश छ त्यो फैसला त्यहाँ जुन जिल्लाबाट अन्तिम फैसला आउँछ त्यो अन्तिम फैसलामा चाहिँ हामीले पल शाहलाई क्लिन चिट गरेर हामी काठमाडौँ ल्याउन सफल हुनेछौँ भन्ने म विश्वस्त पनि छु। र यही पल शाहले क्लिन चिट पाउनुपर्छ, त्यहाँबाट जिल्लाबाट चाहिँ क्लिन चिट पाउनुपर्छ भन्ने खालको यो आन्दोलन हो, पल शाहको सपोर्टको आन्दोलन हो। त्यही नै हो। तपाईँलाई धेरै धेरै धन्यवाद, सम्पूर्ण मिडियाको मान्छेलाई पनि thank you. Positive कुराहरू ल्याइदिनुहोस् प्लिज, किनकि बिच बिचमा नेगेटिभ कुराहरू आएको छ मिडियामा, मैले देखेको छु न्युजहरू, पल शाहलाई 14 वर्ष जेल भयो, 12 वर्ष जेल भयो, यो खालको न्युजहरू आएको छ। तपाईँहरूले प्लिज सोचेर विचार गरेर राम्रो खालको न्युजहरू सम्प्रेषण गरिदिनु होला। Thank you so much.
जङ्गलमा आगो लागिरहेको थियो र त्यो आगोलाई एउटा कोयलले आफ्नो चोचमा पानी लिएर त्यो आगोलाई बुझाउने कोसिस गरिरहेको थियो र त्यहाँका शेरहरूले ठुला।
ठुला जंगलका शेरहरूले त्यहाँ बसेर त्यो आगो लागेको त्यो आफ्नो आँखाले हेरेर हाँसिरहेको थियो कि तिमीहरूले यो कोयलको चोचबाट यो जंगलको आगो बुझाउन सक्छौ भनेर हाँसिरहेको थियो। तर त्यो कोयलले के जवाब दियो भने त्यो शेरहरूलाई हामीले आगो बुझाउन अन्तिम साससम्म कोसिस गर्नेछौँ, अन्तिम साससम्म लड्नेछौँ, तर यो आगो बुझ्यो भने हाम्रो नाम इतिहासमा लेखिनेछ र तिमी शेरहरूको नाम कायरमा लेखिनेछ भन्ने कुरा आज हामीले महसुस गरेका छौँ। किनभने आज तपाईँले हेर्नुहुन्छ, हामी यहाँ रोडमा कराइरहेको छौँ, ठुला ठुला फिल्मकर्मीहरू, ठुला ठुला फिल्म निर्माताहरू आँखा खोलेर तपाईँको कायर बनेर हेरिराख्नु भएको छ। लाख पटक कोसिस गर्दा रोडमा उत्रन नसकेको अवस्थामा एउटा साथी अन्यायमा पर्दा बोल्न नसकेको साथीलाई के भन्न छौँ हामी, त्यही कायरका रूपमा हामीले हेरेका छौँ। त्यही भएर साथीहरू, हामी 2 जना भए पनि, 4 जना भए पनि, 10 जना भए पनि हामीले न्यायको लागि सदैव आवाज उठाउनेछौँ। तपाईँलाई म अवगत गराउन चाहन्छु, रवि लामिछानेको लागि आन्दोलन गर्दाखेरि, रवि लामिछानेको न्यायको लागि आवाज उठाउँदाखेरि हामी 5 जनाबाट सुरु गरेको थियौँ र 5 लाख मान्छे रोडमा उतारेको थियो भन्ने तपाईँहरूलाई महसुस दिन चाहन्छु। निर्मला पन्तको बलात्कार भएपछि हामी 10 जनाबाट आन्दोलन सुरु गरेका थियौँ र 10 लाख आदमी रोडमा उतारेको थियो। त्यो हामी तपाईँहरूलाई अवगत गर्न चाहन्छौँ, किनभने न्यायको पक्षमा, सत्यको पक्षमा बोल्ने मान्छे कम हुन्छ। यहाँ भ्रष्टाचारै भ्रष्टाचार, दलालै दलाल भएको देशमा न्यायको लागि बोल्ने मान्छे हामी मात्रै हौ। हामी जस्ता कमै मान्छे हुन् भन्ने हामीलाई महसुस भएको छ। र आजको कार्यक्रमको अन्तमा हामीले सोम शर्मालाई आफ्नो मन्तव्य राख्दै यो कार्यक्रमलाई पनि समापन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उद्घोषकज्यूलाई हामीले पटक पटक भनिरहेका छौँ, यो माइती घर त्यस्तो ठाउँ हो जहाँ चाहिँ अन्यायको विरुद्ध र न्यायको निमित्त आवाज उठाउने एउटा सशक्त ठाउँ हो। यो ठाउँमा धेरै पटक धेरै समूहहरूले चाहिँ महिला हिंसाको विरुद्धमा, धेरै समूह मात्र भन्दैन, हामी पनि इभन हामी पनि हिजोको दिनमा भएका निर्मला हत्याकाण्ड, भागीरथी हत्याकाण्ड जस्ता ती क्रूर हत्याकाण्ड र बलात्कारको केसमा हामी पनि यही माइती घरको यही सडकमा आएर उफ्री उफ्री बलात्कारलाई सजाय दे, महिला हिंसा अन्त्य गर भन्दै हामी आइरहेको थियौँ। तर आज हामी विडम्बनाको साथमा यो भन्दैछौँ कि अब चाहिँ पुरुष हिंसा अन्त्य हुनुपर्छ। पुरुष हिंसा अन्त्य हुँदै गर्दा हामी लैङ्गिक विभेदको अन्त्य हुनुपर्छ भनेका छौँ। लैङ्गिक विभेद भनेको महिला हिंसाको अन्त्य मात्र होइन। लैङ्गिक विभेदमा लिङ्गमा चाहिँ पुरुष र महिला दुवैजना समान सहभागिताको परिकल्पना गर्दै गर्दा आज महिलाले पाएको महिला अधिकारको नाममा, महिला अधिकारको संविधानमा लेखिएको शब्दको नाममा पुरुषमाथि जुन थिचोमिचो भइरहेको छ, पुरुषलाई जुन तरिकाले जेलमा लगेर सडाउने षड्यन्त्र र षड्यन्त्रको रूपमा एउटा चाहिँ शब्द महिला अधिकार कर्मी भनेर लिएको छ, यौन दुर्व्यवहार बलात्कार भन्ने शब्दको दुरुपयोग गरेर यी शब्द भनेको त पुरुषसँग सम्झौता गर्ने शब्द हुन्। पुरुषलाई मैले भनेको मान्यो भने चाहिँ ठिक छ, मानेन भने मैले यिनै यिनै संविधानका धारा युज गरेर पुरुषलाई फसाउने शब्द हुन् भन्ने तरिका जुन आम जनमानसमा जुन एउटा केही महिला प्रवृत्तिमा एउटा चाहिँ बढिरहेको छ यो धारणा, यो धारणाको विरुद्धमा र आम समग्र पुरुषहरूको विरुद्धमा पुरुषहरूको न्यायको लागि हामी आज आइरहेका छौँ। पुरुषको न्यायको लागि आउँदै गर्दा आज हामी देख्न सक्नुहुन्छ पुरुष मात्र छैन, यहाँ महिला पनि आउनुभएको छ। किनकि उहाँहरूलाई पनि थाहा छ पुरुषलाई कति हिंसा भइरहेको छ, पुरुषप्रति कति दमन भइरहेको छ भन्ने कुरा उहाँहरूले पनि सोचेर आउनुभएको छ। यस कारणले गर्दा आज हामी पुरुषको मात्र एकल आवाज होइन, यो सम्पूर्ण लिङ्गको आवाज हो, सम्पूर्ण जात, सम्पूर्ण सम्प्रदायको आवाज हो, सम्पूर्ण साथीहरूको आवाज हो, सम्पूर्ण जनताको आवाज हो। यो सबैभन्दा हामी यहाँ उठ्दै गर्दाखेरि म यो भन्न चाहन्छु, हो हामी नाबालिकाको पक्षमा छौँ, तर ती नाबालिका भनेको निर्मला पन्त हुन्, ती नाबालिका भनेको अहिलेका गायिका भनेको एउटा बालिका होइनन्, ती नाबालिका भनेको ती व्यक्ति, ती सानी महिला जो महिलाको बलात्कारपछि हत्या भयो, तर हत्या गर्ने मान्छे र बलात्कार गर्ने मान्छे अझै पनि यो समाजमा खुलेआम हिँडिरहेको छ, खुलेआम डुलिरहेको छ। बलात्कार र हत्या भएको पुष्टि हुँदा पनि तर एउटा व्यक्ति जसले एउटा चाहिँ देशको गहना भनिन्छ, जसले एउटा देशलाई चाहिँ माथि पुर्याउनुको लागि कलाकारिताको माध्यमबाट योगदान पुर्याएको थियो, जसले तपाईँ हाम्रो समाजमा कोरोनाको कालमा विभिन्न मान्छेलाई मर्नबाट चाहिँ अम्काएको थियो, बाँच्नको लागि प्रेरित गरिरहेको थियो, त्यो व्यक्तिलाई महिला अधिकारको दुरुपयोग गरेर त्यो पनि सुरुमा एउटा त्यो व्यक्तिको एउटा के भन्छ माथिल्लो जाँदै गर्दाखेरि त्यो व्यक्तिको विरुद्धमा बसेका एउटा झुन्डहरूले त्यो व्यक्तिलाई अब फसाउनु पर्छ, पल शाहलाई फसायो भने मात्र हामी माथि जान सकिन्छ, पल शाहलाई फसायो भने विभिन्न पैसाका बार्गेनिङ गर्न सकिन्छ भन्ने जुन षड्यन्त्रले एउटा झुन्डले चाहिँ एउटा नाबालिकालाई प्रयोग गर्यो, प्रयोग गरेर एउटा चाहिँ मुद्दा दर्ता गर्नु लगायो बलात्कारको, र अन्तमा नाबालिकाले होइन मैले गलत गरेँ, होइन म अरूको उक्साहटमा परेँ, अब मैले यसो गर्नु हुँदैन भनेर अन्तमा उनले चाहिँ एउटा नाबालिकाले स्वच्छ मनले जे सत्य हो त्यो कुरालाई चाहिँ उनले बाहिर ल्याइन् र अन्तमा उनले भनिन् मलाई बलात्कार भएको होइन। तर बलात्कार भएको होइन भन्दा भन्दै पनि उच्च अदालतको अस्तिको फैसलाले जुन तरिकाले एउटा नाबालिकाले मलाई बलात्कार भएको होइन भन्दा भन्दै पनि उच्च अदालतका न्यायाधीशहरूले, उच्च अदालतले चाहिँ होइन तैँले बलात्कार गरेकै होस् भन्ने जुन तरिकाको एउटा चाहिँ आदेश दिएको छ, जुन तरिकाको एउटा प्रतिशोधात्मक आदेश दिएको छ, त्यो आदेशलाई सच्याउनुको निम्ति आज हामी आएका छौँ। हामीलाई धेरै साथीहरूले भन्नुहुन्छ बलात्कारको समर्थनमा आउनु भएको छ, अदालतको विरुद्धमा आउनु भएको छ भनेर धेरै साथीहरूले मैले भनेको सुन्छु। होइन, यो गलत हो। हामी चाहिँ बलात्कारको विरुद्धमा पनि, बलात्कारको समर्थनमा पनि होइन, अदालतको विरुद्धमा पनि होइन। हामी चाहिँ न्यायको निम्ति आएका छौँ। अदालत भनेको एउटा त्यस्तो संस्था हो जुन संस्था हामीले हिजोबाट देखिरहेका छौँ, हिजोबाट सुनिरहेका छौँ। त्यो संस्थामा कतिसम्म सेटिङ हुन्छ, कतिसम्म पैसाको चलखेल हुन्छ, कस्ता कस्ता मान्छे राजनीति सेटिङ भइरहेका छन्। विभिन्न समयमा तपाईँ हाम्रा मिडियाहरू मार्फत हामीले पनि कति बोलेका छौँ, कति सुनेका छौँ। अनि त्यस्तो संस्था जहाँ सेटिङ चल्छ भन्ने संस्थामा चाहिँ हामीले आज अस्ति भएको फैसला जुन त्यो पनि बलात्कार, हामीले अस्तिसम्म बलात्कार हुनुभन्दा अगाडि बलात्कारको मुद्दा दर्ता गर्दा बित्तिकै हामीले केही बोलेका थिएनौँ, तर आज बलात्कार होइन भनेर जब बालिकाले बोलिन् तब हामी बोलिरहेका छौँ। किनभने एउटा निर्दोष व्यक्ति जेलमा फसिनु हुँदैन भन्ने हाम्रो स्पष्ट धारणा हो। त्यस कारणले गर्दा त्यस्ता व्यक्तिहरू अदालतको फैसलाले भन्दा पनि न्यायिक निरूपण, सत्य र निष्पक्ष न्याय हुनुपर्छ। अदालतको फैसलामा कुनै रिस राग, कुनै डर, प्रलोभन, लोभ हुनु हुँदैन। यस्ता लोभ, प्रलोभन र धाप धम्कीबाट टाढा रहेर निष्पक्ष तरिकाले, स्वच्छ तरिकाले अदालतले फैसला गरोस् भन्ने हाम्रो माग हो। हामी अदालतको विरुद्धमा सम्मानित अदालतलाई हामी सदैव समर्थन गर्छौँ, तर पनि सम्मानित अदालतमा भएका विभिन्न चरणमा भएका भ्रष्टाचार काण्डहरू, विभिन्न चरणमा भएका विभिन्न कुराहरू बाहिर आउँदै गर्दा हामी चाहिँ बाध्य भइरहेका छौँ कि अदालतमा पनि कतै भ्रष्टाचार पो भएको छ कि, कतै अदालत पनि विभिन्न एउटा षड्यन्त्रकारीको चोल्लीमा फसेर यो निर्णय दिन बाध्य भएको हो कि भन्ने तरिकाले हामी आज माइती घरबाट एउटा ससम्मान तरिकाले उहाँलाई अनुरोध गर्न चाहन्छु, अदालतलाई अनुरोध गर्न चाहन्छु, तपाईँ एउटा न्यायिक निरूपण गर्ने ठाउँमा हुनुहुन्छ, स्वच्छ र निष्पक्ष तरिकाले न्यायिक निरूपण गर्नु होला भन्ने हामी अनुरोध गर्न आएका छौँ, न्याय माग्न आएका छौँ। हामी कुनै महिलाको विरुद्धमा, हामी कुनै बलात्कारको समर्थनमा गरेका आएका होइनौँ। हामी त केवल अन्यायको विरुद्धमा, अन्याय परेको मान्छेले न्याय पाउनुपर्छ। जसलाई पनि हिंसा भएको छ, त्यो हिंसा जसले गरेको छ त्यो हिंसा गर्ने मान्छेले सजाय पाउनुपर्छ भन्दा हामी त्यो आवाजलाई बुलन्द गर्न आएका छौँ। हामी यहाँ तपाईँ साथी कसैले पनि भ्रमित नपर्नु होला। हामी कसैको समर्थन विमतिमा आएको होइनौँ। आज हामी पल साहको समर्थनमा भन्दा पनि त्यस्ता व्यक्तिहरू, पल शाह भनेको एउटा पुरुषको प्रतिनिधि पात्र हो, त्यस्ता व्यक्तिहरू, त्यस्ता पुरुषहरू समाजमा धेरै लुकेका छन्, धेरै फँसेका छन्, जुन पुरुषहरूलाई एउटा महिलाले महिला अधिकारको दुरुपयोग गर्दै गर्दा महिला अधिकारको नाममा फलानु मान्छेले यो गर्यो ऊ गर्यो भन्दा बित्तिकै त्यो पुरुषले त्यो पुरुषको ट्यागमा चाहिँ पुरुषको छातीमा, पुरुषको इमानमा, पुरुषको सम्मानमा बलात्कारीको ट्याग दिन बाध्य छन्। यही माइती घरमा धेरै पटक देखेका छौँ होला, त्यो केही सत्य होलान्, केही अनर्थ होलान्, तर एउटा पुरुषलाई कुनै महिलाले बिना आधार बिना प्रमाण यत्तिकै बलात्कारको ट्याग लगाउँदा बित्तिकै, यसले मलाई बलात्कार गर्यो भन्दा बित्तिकै, यौन दुर्व्यवहार गर्यो भन्दा बित्तिकै त्यो पुरुषको अगाडि यौन दुर्व्यवहारी फलानु फलानु, बलात्कारी फलानु फलानु मुर्दाबाद भनेर जुन एउटा प्रचलन आएको छ, यो प्रचलनको विरुद्धमा छौँ हामी। हामीले समाजले होइन, समाजका विभिन्न तब्काले होइन न्याय दिनु भनेको, न्याय दिने निरूपण भनेको अदालत छ, न्यायिक निरूपण छ। जबसम्म अदालतले भन्दैन, जबसम्म न्यायिक निरूपणले भन्दैन, तबसम्म हामी कसैलाई पनि बलात्कारी र यौन हिंसाको अथवा चाहिँ यौन दुर्व्यवहारको मुद्दा लगाउन मिल्दैन अथवा यौन दुर्व्यवहारको चाहिँ कुरा गर्न मिल्दैन भन्ने हाम्रो सोचाइको साथमा उपस्थित भएका छौँ। र आज हामी यहाँ आउँदै गर्दा हामी 3 दिन भइसक्यो, आज निरन्तर रूपमा हामी आवाज उठाइरहेका छौँ। जबसम्म पल शाह र फुर्बा तामाङ जस्ता पुरुषहरूले यो देशमा न्याय पाउँदैनन्, जबसम्म महिला अधिकारको दुरुपयोग गरेर, जबसम्म महिला अधिकारको दुरुपयोग गरेर हरेक पुरुषलाई जेल चलाउने, जेल सडाउने एउटा षड्यन्त्र हुन्छ, त्यो षड्यन्त्रको विरुद्ध र जबसम्म पुरुषलाई चाहिँ एउटा खेलौना हो, पुरुष चाहिँ जस्ट एउटा चाहिँ सामान्य नागरिक एउटा जे भन्दा पनि हुन्छ भन्ने एउटा सोच जबसम्म रहिरहन्छ तबसम्म हामी रहिराख्छौँ, तबसम्म हाम्रो न्यायको आवाज उठिराख्छ भन्न चाहन्छु।